श्रीमद्भाग्वत महापुराणम प्रथम स्कन्धे अथ द्वादशो अध्याय। शौनकोवाच। अस्वस्थामपसृष्टेन ब्रह्मशिष्णुरुतेजस उत्तरया हतो गर्भ ईशेना जीवित पुनः। तस्यं जन्ममा बुद्धि कर्माणि च महात्मन निधनं च यथैवासीत् स प्रीत्यै गतवान् यथा। तदिदं श्रोतुमिच्छामो गदेतुं यदि मन्यसे ब्रूहि न श्रद्दधानानां यस्य ज्ञानमदा सुख। सुतोवाच। अपि धर्मराज पितृभद्रञ्जन प्रजा निस्पृह सर्वकामेभ्य कृष्णपादाब्जसेवया। सम्पद क्रतवो लोक महिषी भ्रातरो मयि जम्बूद्वीपाधिपत्यं च यस्य त्रिदिवं गतम्। सनोजीले भने, अश्वत्थामाले चलाएको अत्यन्त तेजस्वी ब्रह्मास्त्रले उत्तराको गर्भ झट्टै नष्ट हुन आँटेको थियो, झन्डै नष्ट हुन आँटेको थियो। तर भगवानले फेरि त्यसलाई जीवित गराइदिनु भयो। त्यस गर्भबाट उत्पन्न भएका महाबुद्धिमान महात्मा परीक्षितको, जसलाई शुकदेवले ज्ञानको उपदेश गरेका थिए, जन्म कर्म एवं मरण जुन किसिमले भएको थियो र मरेपछि उनले जुन गति प्राप्त गरे इत्यादि उनको सबै चरित्र यदि तपाईँ भन्न ठिक सम्झनुहुन्छ भने सुनाउनुहोस्, हामीलाई सुन्ने अत्यन्त श्रद्धा भएको छ। सुतजीले भने, श्रीकृष्ण भगवानका चरण कमलको सेवाले गर्दा समस्त भोगदेखि निष्प्रिय भएका धर्मराज युधिष्ठिर आफ्नो प्रजालाई प्रसन्न राखेर पिताले झैँ उनको पालन गर्न लागे। हे शौनकादि ऋषियो, राजा युधिष्ठिरसँग अतुल सम्पत्ति थियो। उनले ठुला ठुला यज्ञ गरेका थिए। रानी तथा भाइहरू आफ्नो अनुकूल थिए। सम्पूर्ण पृथ्वी उनको अधीनमा थियो। सम्पूर्ण जम्बुद्वीपको राज्य र स्वर्गसम्म फैलिएको यस यी सबै भोगका सामग्रीको निम्ति देवताहरू समेत इच्छा गर्दछन्। तर भगवानमा मन लगाएका राजालाई स एष नरको नरलोकेऽस्मिन् नवर्तीर्णा सुमायया रेमी त्रिरत्नकुटस्थो भगवान् प्रकृत्यो यथा। उद्यम भाव पिशुनामल बल्गुहास व्रीडा अवलोकनियतो मदनापुयेषां समूहचाप मजात प्रमोदोत्तमास्ता यस्येन्द्रियं विमथिं तुं कोर्कैन सेगु। तमयं मन्यते लोको असङ्गमपि सङ्गिनम् आत्मौपम्येन मनुजं व्यापृण्डवानं यतो बुध। यतदीश नमीशस्य प्रकृतेस्तोऽपि तद्गुणै न युज्यते सदा आत्मा स्थैर्यता बुद्धि तदाश्रये। तम्ये निरेबलामूढ त्रैणं चानुव्रतं र अप्रमाणं विदो भर्तुरीश्वरं मतयो यथा। साक्षात् परब्रह्म परमेश्वरले नै मायाले यस मर्त्यलोकमा अवतार लिएर हजारौं त्रिरत्नहरूको बीचमा रही साधारण मानिसको जस्तो क्रीडा गर्नुभएको, जसको निर्मल एवं मधुरो हँसाइले हृदयको गूढ अभिप्रायलाई प्रकट गर्दथे र जसले लज्जायुक्त निरीक्षणको चोट पर्नाले मूर्छित भएर विश्वविजयी कामदेवले समेत आफ्नो धनुषको परित्याग गर्नु परेको थियो, त्यस्ता रमणी रत्नरानीहरूले समेत आफ्ना कपट विलासले उहाँका इन्द्रियहरूलाई अलिकति पनि विचलित गर्न सकेनन्। यस्ता असङ्ग भगवानलाई संसारका मानिसहरूले आफूले जस्तै कर्म गरेको देखेर संसारमा आसक्त भएको विषय सम्झिन्छन्। यस्तो सम्झिनु उनीहरूको मूर्खता हो। उनीहरूले त उहाँको वास्तविक स्वरूपलाई बुझेकै छैनन्। मायामा रहेर पनि मायाका गुणमा लिप्त नहुनु नै भगवानको भगवत्ता हो। यही किसिमसित भगवानको आश्रममा आश्रयमा रहेका बुद्धि आफ्नो शरीरमा हुने आनन्दादि गरिएका प्राकृतिक गुणमा लिप्त हुँदै भगवानको योग मायाले मोहित ती अल्पमती रानीहरूले पनि आफ्नो पतिको प्रभाव नजानेको हुनाले उहाँको व्यवहारले मुग्ध भएर उहाँहरूलाई जसरी अहङ्कारका वृत्तिहरू अन्तर्यामी ईश्वरलाई आफ्नो धर्मले युक्त भएको सम्झन्छन्, त्यसै गरी यी त हाम्रो वशमा छन् र हाम्रा एकान्त सेवी हुन् भन्ने सम्झे। रानीहरूले झैँ मतमतान्तरले पनि भगवानको तत्त्व बुझेका हुँदैनन्। इति श्रीमद्भागवते महापुराणे प्रथम स्कन्धे नैमिषोपाख्याने श्रीकृष्ण द्वारका प्रवेशो नामो एकादशो अध्याय। यही पो दोहोरिएछ, यसलाई त काटिदिनु पर्यो। ओम श्रीमद्भागवत महापुराणम प्रथम स्कन्धे द्वादशो अध्याय। शौनकोवाच अश्वत्थाम्नोपसृष्टेनं ब्रह्मशिष्णुरुतेजसा उत्तरायाहतो गर्भ ईशेना जीवित पुनः। तस्य जन्ममा बुद्धि कर्माणि च महात्मनः निधनं च यथैवाशिष्य प्रत्यये गतवान् यथा। तदिदं श्रोतुमिच्छामो गदितुं यदि मन्यसे ब्रूहि न श्रद्धानानां यस्यं ज्ञानमदा सुतोवाच। अपि बलधर्मराजं पितृभद्रञ्जयनं प्रजा निष्प्रियं सर्वकामेभ्ये कृष्णपादाब्जसेवय। सम्पद कर्तवो लोक महिषी भ्रातरो मयि जम्बूद्वीपाधिपत्यं च यशश्च त्रिदिवं गतम्। शौनकजीले भने अश्वत्थामाले चलाएको अत्यन्त तेजस्वी ब्रह्मास्त्रले उत्तराको गर्भ झन्डै नष्ट हुन आँटेको थियो, तर भगवानले फेरि त्यसलाई जीवित गराइदिनुभयो। त्यस गर्भबाट उत्पन्न भएका महाबुद्धिमान महात्मा परीक्षितको, जसलाई शुकदेवले ज्ञानको उपदेश गरेका थिए, जन्म, कर्म एवं मरण जुन किसिमले भएको थियो र मरेपछि उनले जुन गति प्राप्त गरे इत्यादि उनको सबै चरित्र यदि तपाईँ भन्न ठिक सम्झनुहुन्छ भने सुनाउनुहोस्, हामीलाई सुन्ने अत्यन्त श्रद्धा भएको छ। सुतजीले भने श्रीकृष्ण भगवानका चरण कमलको सेवाले गर्दा समस्त भोगदेखि निष्प्रिय भएका धर्मराज युधिष्ठिर आफ्ना प्रजालाई प्रसन्न राखेर पिताले झैँ उनको पालन गर्न लागे। हे शौनकादि ऋषियो, राजा युधिष्ठिरसँग अतुल सम्पत्ति थियो। उनले ठुला ठुला यज्ञ गरेका थिए। रानी तथा भाइहरू आफ्नो अनुकूल थिए। सम्पूर्ण पृथ्वी उनको अधीनमा थियो। सम्पूर्ण जम्बुद्वीपको राज्य र स्वर्गसम्म फैलिएको यी सबै भोगका सामग्रीको निम्ति देवताहरू समेत इच्छा गर्दछन्। तर भगवानमा मन लगाएका राजालाई के किम ते कामासुरस्फुरा मुकुन्द मनसो द्विजा अदेजरो मूर्धं राज्यं च्युति तस्य यथेतरे। मातु गर्भगतो वीरः स तदा भृगुनन्दन तदर्श पुरुषं काञ्चित् हमानो अस्त्रतेजसै। अङ्गुष्ठमात्रममलं स्फुरोत्पुरट पुरट पुरट मौलिनम् अपि चेदर्शनं श्यामं तडिद्वास समुचितम्। श्रीमदीर्घचतुर्बाहु तप्तकाञ्चनकुण्डलम् क्षताजाच्यं गदापाणि महात्मानां सर्वतोषितं परिभ्रामन्तमुल्कावां भ्रामयन्तं गदामु। अस्त्रतेजं स्वगदया निहारमेवं गोपितं विदमन्तं सन्निकर्षि पर्यैक्षत इत्यसौ। विदुये तदमेयात्मानं भगवान् धर्मगुं विभो मिशतो दशमास्यसि तत्रैवान्तर्दधे हरि। यी सबै भोगले आनन्द दिन सकेका थिए त भोगको मानिसलाई अन्न सिवाय सुगन्ध, वस्त्र, आभूषण इत्यादि भोगका सामग्रीले के प्रसन्न गराउन सक्लान् र कदापि सक्दैनन्।
हे शौनकजी, माताको उत्तराको गर्भमा रहेको अश्वत्थामाको ब्रह्मास्त्रको तेजले डढ्न लागेको त्यस वीर बालक परीक्षितले आफ्नो आँखाको अघिल्तिर एउटा ज्योतिर्मय पुरुष देख्यो। त्यस पुरुषको शरीर हेर्दा बुढी औँला जत्रो भए तापनि स्वरूप अत्यन्त निर्मल थियो। शिरमा झलझल परेको सुनको मुकुट थियो। अति सुन्दर श्याम वर्णको शरीरमा बिजुली समानको चहकिलो पीताम्बर धारण गरिएको थियो। ती निर्विकार पुरुषका अति राम्रा चार लामा लामा बाहुली थिए। कानमा खारिएको सुनको कुण्डल थियो। भक्तलाई कष्ट भएकोमा रिसाएकाले आँखामा अलि रातोपना देखिएको थियो। हातमा गदा लिएर बालकको चारैतिर घुमिराखेका थिए। उल्का समानको प्रज्वलित त्यस गदालाई चारैतिर घुमाइराखेका थिए। जसरी सूर्य आफ्नो किरणले कुहिरोलाई हटाइदिन्छन्, त्यसै गरी त्यस गदाले ब्रह्मास्त्रको तेज शान्त गर्न लागेको थियो। यस्ता पुरुषलाई आफ्नो नजिक देख्दा गर्भभित्र रहेको त्यस बालकले यी को होलान् भनेर तर्क गर्न लाग्यो। यस प्रकारसँग 10 महिनाको गर्भभित्र रहेको बालकको अगाडि नै सर्वव्यापक धर्मरक्षक सर्वशक्तिमान भगवान श्रीकृष्ण ब्रह्मास्त्रको तेज शान्त गरी त्यही नै अन्तर्ध्यान हुनुभयो। ततः सर्वगुणोर्दके सानुकूल ग्रहोदये जज्ञे वंशधरं पाण्डो भूयं पाण्डुरी बौजस। तस्यं प्रीतिमना राजा विप्रै धौम्य कृपादिभिः जातकं कारयामास वाचयित्वा च मङ्गलम्। हिरण्यं गां मयि ग्रामान् हस्ते अश्वनृपतिवरान् प्रदास्त्वन्नं च विप्रेभ्ये प्रजातीर्थे सतीर्थवित्। तमोचु ब्राह्मणा तुष्टा राजानां प्रश्नयान्वितं येषं आसीन् प्रजानन्तौ पुराणं पौरवर्ष। दैवेन प्रतिघातेन शुक्ले संस्थामुपेयुषु रातो अनुग्रहार्थाय विष्णूनां प्रविष्णुना। तस्मान्नाम्ना विष्णुरातम् इति लोके बृहस्रवा भविष्येति न सन्देहो महाभागवतो महान्। युधिष्ठिरोवाच अप्येषं वस्यानं राजर्षिणं पुण्यशोलकान् महात्मन अनुवर्तितां सिद्ध्यस्य सा साधुवादेन सत्तम। यसपछि अनुकूल ग्रहहरूको उदयले युक्त भएको समस्त सद्गुणलाई विकास गर्ने शुभ समयमा पाण्डुका वंशधर परीक्षितको जन्म भयो। जन्मदाखेरिको यस बालकको तेज देख्दा स्वयं पाण्डुले नै फेरि जन्मग्रहण गरेको हो कि भन्ने भान हुन्थ्यो। बालक जन्मेको सुन्दा मनमा दङ्ग परेका राजा युधिष्ठिरले धौम्य, कृपाचार्य आदि ब्राह्मणहरूद्वारा मङ्गल पाठ गराएर त्यस बालकको जातकर्म संस्कार गर्न लगाए। दान कुन समयमा गर्नुपर्दछ त्यो कुरा जान्ने महाराज युधिष्ठिरले प्रजातीर्थ नामक समयमा नाल काट्नुभन्दा अघि सुतक लाग्दैन, यस समयलाई प्रजातीर्थ भन्दछन्। ब्राह्मणहरूलाई सुन, गाई, पृथ्वी, गाउँ, उत्तमोत्तम जातका हात्ती घोडा र असल असल अन्नदान गरेका थिए। यसपछि ब्राह्मणहरूले सन्तुष्ट भएर अत्यन्त विनयी युधिष्ठिरलाई भने, हे पुरुषश्रेष्ठ, कालको दुर्निवार गतिले गर्दा यो उज्जवल पुरुवंश नाशै हुन लागेको थियो, तर सर्वशक्तिमान विष्णु भगवानले तपाईँहरूमाथि अनुग्रह गरी यो बालक दिएर यस वंशको रक्षा गर्नुभयो। यसै कारणले यस बालकको नाम विष्णुरात होस्। यो बालक संसारमा अत्यन्त यशस्वी, भगवानको परम भक्त एवं महापुरुष हुनेछ, यसमा केही सन्देह छैन। युधिष्ठिरले सोधे, हे महात्मा हो, के यस बालकले आफ्नो उज्जवल यशले हाम्रो वंशका पवित्र कीर्ति भएका महात्मा राजर्षिहरूको अनुसरण गर्ला त? पार्थ प्रजावीतां साक्षात् इक्ष्वाकुरिव मानव ब्रह्मणाउच पार्थ प्रजापितां साक्षात् इक्ष्वाकुरेव मानव ब्रह्मण्डे सत्यसन्धश्च रामो दाशरथिर्यथा। ईश दाता शरण्यश्च यथा उशीनरशिवि ईशो वितनितां स्वानां द्वस्यन्तिरेव यज्जुनां। ध्वनि नाम ग्रणीरेश तुल्याश्चर्यार्जुन यद्वयो हुतासन इवं दुर्दशं समुद्रम् इव दुस्तर। मृगेन्द्रम् इव विक्रान्तो निस्यभ्यो हिमवानिव तिथिचूर्वसुदेवासो सहिष्णु पितराविव। पितामह समं साम्ये प्रसादे गिरीशोपमम् आश्रयं सर्वभूतानां यथां देवरमाश्रये। सर्वसद्गुणमात्मे यश कृष्णमनुव्रत रन्तिदेव युवोदारो ययातिरिव धार्मिक। द्वितीया बलिसमं कृष्णे प्रह्लाद यो सद्ग्रह आहतै अश्वमेधानां वृद्धानां पर्युपासक। ब्राह्मणहरूले भने, हे पृथा पुत्र, यिनले साक्षात् मनुको छोरा इक्ष्वाकुले झैँ प्रजाको पालन गर्नेछन् तथा दशरथका छोरा भगवान रामचन्द्र झैँ ब्राह्मण भक्त एवं सत्यवादी हुनेछन्। यिनी दान दिन र शरणागतको रक्षा गर्नमा उसिनरका छोरा शिवजी जस्ता हुनेछन्, उसिनरका छोरा शिव जस्ता हुनेछन्। यज्ञकर्ताहरूमा द्वितीय अन्त छोरा भरतले झैँ यज्ञकर्ताहरूमा दुष्यन्तका छोरा भरतले झैँ आफ्नो वंशको यश बढाउनेछन्। धनुर्धारीहरूमा यिनी कातर्य वीर्य सहस्रबाहु अर्जुन र आफ्ना बाजे पार्थ जत्तिकै अग्रगण्य हुनेछन्। अग्नि समान दुर्धर्ष, समुद्र समान दुस्तर, सिंह समान पराक्रमी, हिमाल झैँ सबैलाई आश्रय दिने, पृथ्वी जत्तिकै क्षमाशील एवं माता पिता समान सहनशील हुनेछन्। यिनमा पितामह ब्रह्माको जस्तो समता रहनेछ। भगवान शङ्कर जत्तिकै कृपालु हुनेछन् र सम्पूर्ण प्राणीलाई आश्रय दिन लक्ष्मीपति विष्णु भगवान समान हुनेछन्। सम्पूर्ण सद्गुणको महिमा धारण गरी श्रीकृष्ण भगवानका अनुयायी हुनेछन् तथा रन्तिदेव समान उदार एवं ययाति जस्तै धर्मात्मा हुनेछन्। धैर्यमा राजा बलि जस्ता र कृष्णको अचल भक्तिमा प्रहलाद तुल्य हुनेछन्। यिनी अनेक अश्वमेध यज्ञको कर्ता तथा वृद्धहरूको सेवक समेत हुनेछन्। राजर्षीणां जनयितां शास्तां त्वत्पथागामिनं निगृहीता कलेरेशे भो धर्मस्य कारणात्। तक्षकात्मनो मृत्यु द्विजपुत्रोपसर्जितात् प्रपत्ये सेतुम् उपसृत्यं मुक्तसङ्गं पदे हरे। जिज्ञासीतात्म यथात्मयो मुनि व्याससुता दशौ इत्येदं नृपगङ्गायां यास्येत्यदा कुतो भयम्। इति राज्ञमुपदेश्यं विप्रा जातककोविद लब्धा पचितय सर्वे प्रति च जग्मु स्वकान गृहान्। स येषं लोके विख्यातः परेच्छेदिति यत्प्रभो गर्भे दृष्टिमनुध्यायान् परीक्षिते नरेश। स राजपुत्रो ववृधे आशु शुक्लम् इवोडुप आपूर्यमाणं पितृभिः काष्ठाभिर्विस्वर्णम्। यच्छिमाणोऽश्वमेधेनं ज्ञातिद्रोहजिहासया राजा लब्धधनो त्वद्या अन्यत्रं करदण्डयो। यिनी राजर्षिहरूलाई जन्म दिने, मर्यादा उल्लङ्घन गर्नेहरूलाई दण्ड दिने तथा पृथ्वी र धर्मको रक्षाको निम्ति कलियुगको समेत दमन गर्ने हुनेछन्। अन्त्यमा ब्राह्मण कुमारको सापले तक्षकद्वारा आफ्नो मृत्यु हुने थाहा पाएपछि सबैतिरको आसक्ति छोडेर भगवानको चरणको शरण लिनेछन्। हे राजन, व्यासपुत्र शुकदेवजीबाट आत्माको यथार्थ स्वरूपको ज्ञान प्राप्त गरी अन्त्यमा गङ्गाको तटमा आफ्नो शरीरलाई त्यागेर निश्चय अभय पद भगवानको परमधाम मुक्ति प्राप्त गर्नेछन्।
यस प्रकारसँग राजा युधिष्ठिरलाई बालकको भविष्य सुनाएर आफ्नो दक्षिणा लिएर ज्योतिष शास्त्र जान्ने ब्राह्मणहरू आफ्नो घरतिर लागे। यी बालकले जन्मनासाथ गर्भमा प्रवेश गरेर आफ्नो रक्षा गर्ने जुन पुरुषको दर्शन पाएका थिए तिनैलाई सम्झेर यहाँ भएका मानिसमध्ये ती को हुन् भनेर परीक्षा गरेकाले उनी लोकमा परीक्षितको नामले विख्यात भए। जसरी शुक्ल पक्षमा चन्द्रमा छिटो छिटो बढ्दछन्, त्यसै गरी माता पिताको लालन पालनले छिटो छिटो दिनदिनै बढ्न लागे। यही मौकामा आफ्ना स्वजनहरूको वधको प्रायश्चित गर्ने इच्छाले राजा युधिष्ठिरले अश्वमेध यज्ञ गर्ने इच्छा गरे। तर प्रजाबाट असुल गरिएको र जरिवानाबाट आएको रकम बाहेक यज्ञ गर्नको निम्ति अरू धन नभेटिएकोले उनलाई अत्यन्त चिन्ता पर्यो र कर र जरिवानाबाट आएको धन त प्रजाको लागि खर्च गर्नुपर्दछ, व्यक्तिगत काममा लगाउनु हुन्न भन्ने उनको विचार थियो। तदभिप्रेतमालक्ष्यं भ्रातरो अच्युत चोदिता धनं ग्रहीणमाजो रुदीच्यां दिशि भूरिश। तेनं संवृत संवारो धर्मपुत्रो युधिष्ठिर वाजिमेधैर्भिर्भीतो यज्ञै समय जद्यरिम्। आहूतो भगवान राज्ञा याजयित्वा द्विजै नृपम् उपवासं कतिचिन्मासं सुहृदं प्रियकाम्यया। ततो राज्ञाभ्यो न ज्ञातं कृष्णया स बन्धुभिः ययौ द्वारवतीं ब्रह्मन् सार्जुनो यदुभिवृत्तः। उनको यो अभिप्राय बुझेर श्रीकृष्ण भगवानले अर्जुन आदि उनका भाइलाई उत्तर दिशामा राजा मरुत र ब्राह्मणहरूले भुइँमा गाडी राखेको धन लिएर आउन भन्नुभयो। उहाँको प्रेरणाले भाइहरूले त्यहाँबाट धेरै धेरै धन लिएर आए। यो धन पाएपछि त्यसबाट यज्ञको सामग्री एकत्रित गरी जातिद्रोहको पापदेखि डराएका राजा युधिष्ठिरले 3 अश्वमेध यज्ञद्वारा भगवानको पूजा गरे। युधिष्ठिरको निमन्त्रणाले पाल्नुभएका श्रीकृष्ण भगवानले ब्राह्मणहरूद्वारा राजाको यज्ञ पूर्ण गराएर आफ्ना सुहृद पाण्डवहरूको प्रसन्नताको लागि एक एक महिनासम्म त्यहीँ बस्नुभयो। त्यसपछि राजा युधिष्ठिर द्रौपदी र अरू बन्धुबान्धवको अनुमति लिएर हे शौनकजी, भगवानले अर्जुन र यादवहरूलाई साथमा लिई द्वारकातिर प्रस्थान गर्नुभयो। इति श्रीमद्भागवते महापुराणे प्रथम स्कन्धे नैमिषोपाख्याने परीक्षित जन्म माद्योत्कर्षो नाम द्वादशो अध्याय। ओम श्री कृष्ण परमात्मने नमो नमः।